नमस्ते, आज म तपाईहरुलाई झापाको कन्काई स्थित सुरुङ्गा बजारबाट अलिकति पूर्व उत्तरमा रहेको सेल्फी डाँडाको बारेमा अलिकति बताउनेछु। भन्दा पनि त्यो भ्रमणको सम्पूर्ण चित्रहरू, तस्बिरहरू भनेको भिडियोमा तपाईलाई प्रस्तुत गर्नेछु। सुरुबाट अन्त्यसम्म कहाँ कसरी भ्रमण गर्ने, कस्तो छ त्यो ठाउँ, साँच्चै तपाईलाई कति मनोरञ्जन प्रदान गर्दछ, कति सुन्दर छ, पूर्वमा कृत्रिम रूपमा बनाइएको र व्यावसायिक हिसाबले बनाइएको र मान्छेलाई कतिको मनोरञ्जनात्मक आनन्द प्रदान गर्दछ, त्यसको सुन्दरता के के छ, त्यसको विविधता के के छ, सबै कुराहरू म घुम्दै घुम्दै तपाईँलाई देखाउनेछु। अवश्य पनि हेर्नुहोला, हेर्न लायक छ। तपाईँलाई 15-20 मिनट मसँग बस्दाखेरि त्यति दिगदार लाग्दैन, अवश्य पनि मजा लाग्छ। तपाईँ कहाँ टाढाबाट त्यहाँ गएर पैसा तिरेर घुम्ने त्यो छुट्टै आनन्द हो, तैपनि एकैछिनको यो भिडियो हेर्दा पनि तपाईँलाई छुट्टै मजा लाग्छ, जानकारी प्राप्त गर्नुहुनेछ। तपाईँले म सँगसँगै घुम्नुहुनेछ बिना लगानी। त्यस पश्चात तपाईँको समय मिल्यो, हेर्दै जाँदा तपाईँलाई राम्रो लाग्यो भने चाहिँ अवश्य पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला है त, र कमेन्ट पनि गर्नुहोला कस्तो लाग्यो। लौ त, झापाको तराईमा ताजमहल पनि त्यहीँ, आईफल टावर पनि त्यहीँ, जिप लाइन पनि त्यहीँ र अरू धेरै कुराहरू एकैसाथ हेर्नुहोस् है त म सँगसँगै। त पर नि त यति अरे यतिको चाहिँ छेउमै गएर खिच्नु पर्यो। अब कसले देख्यो यति यस्तो हुन्छ भनेर, यतिको पाइला भन्छ, रिसाएको यति जस्तो। हात्तीको माउ बच्चा हामीले जङ्गलमा लास्ट खेद्थ्यौँ होइन। अझै फन पार्कमा आएर बसेछन्, रिसाइरह होला हामीसँग।
सुशान्तदेव
भटभटेमा बस्ने हो र?
हामीलाई चाहिँ राखेको फोटो खिच्नलाई।
मोबाइल कसलाई?
I mean मेरो फोटो खिच्दाखेरि
ल भटभटेमा त के खिच्नु, पुरानो मोटरसाइकलको पनि युज भएको छ चिजहरू, जति खिचे पनि भयो नि। अब यो बस्ने ठाउँमा चाहिँ आन्टी बस्नु भएर छ ती
यहाँ फोटो खिच्नु
खिच्दै ल, बिना हेलमेट, बिना हेलमेट होइन। जे होस् लगानी पैसा कमाउन मेलो गजब छ नि। पुतली यो चाहिँ के हो नि? ए प बस बस बस। Picnic spot, spot exit, सेल्फी डाँडा के रे?
म चाहिँ साँच्चीको पिल जस्तो देखिन्छ।
इगल, इगल घुमि त रहेछ नि।
त्यो घुमाउनु मिल्ने हो, बन्द भयो त।
इगल, इगल काका यो वेट वेट वेट, यसले मलाई हेर्नु परेन है इगल दाजु।
त्यो के हो, यहाँ नि माछा पाइन्छ?
कहाँ पाउन सक्छ?
ऊ यहाँ त रातो माछा हो, यहाँ रातो छ।
Please help to keep this place clean and green. खोइ माछा? रातो माछा हो। सरस। घन्टाघर पनि रहेछ, तर घडी चाहिँ बिग्रेको रहेछ ल। अनि एरोप्लेन पनि रहेछ त, यहाँ चढ्न नपाउने हो।
खै हेरौँ न जाऊँ।
एरोप्लेन ह्याप्पी ल्यान्ड एयर अरे। यो पनि रहेछ नि त ह्याप्पी ल्यान्ड। यो नेपाली एयरलाइन्स नै होला, अग्नि एयर भनेर लेखेको छ, अग्निको किने रहेछ। जे होस् खर्च चाहिँ
पैसा त ला होला नि त।
लाग्यो होला नि त। हुनुहुँदो रहेछ यहाँ।
ए हालेपछि आउला नि।
यो रातो माछा त माछा पोखरीको। यहाँ चाहिँ बोट रहन्छ। बोटमै।
मयुर।
बोटमा। जालोले घेरेको छ कि जनावर होला।
खोइ खोइ चल त, रोटेपिङ चल्दैन कसले भनेको छ र?
रोटी पनि चलो त। यता चढौँ न, अरू बाँकी छ त त्यहाँ जिप लाइन।
पोखरी पनि गजबको रहेछ, ठुलो रहेछ नि त।
होइन, म चाहिँ जिप लाइन चाहिँ चढ्ने कि त्यहाँबाट सर र डोरीमा यसरी जानु मजा आउँछ।
भोलिदेखि चाहिँ त्यसो लाग्छ अरे।
कलरफुल माछाहरू,
खाना खायो अरे, हामी त घुम्न आएको छौँ हौ एकतिर।
च्याप्पै सामान जुङ्गे यसले हामीलाई टोक्दैन होला है?
ल त ल।
विभिन्न रङको माछाहरू। अब त्यो पानीमा छ, हामी यहाँ छौँ, अब कसरी टोक्छ?
होइन, जुङ्गे माछा टोक्ला। यो त महँगो पर्ला, विदेशी माछा हो।
ए जुङ्गे होइन नि त्यो। भनेपछि पुरै पोखरीमा त कति माछा होला त
होइन, मान्छे सुनेर सबै माछा यतै आयो कि।
है? केही खाना दिन्छ कि भनेर अरूले दिन्थ्यो होला, हामीले केही ल्याएनौँ होइन।
मकै पनि।
यहाँ
कस्तो क्यामेरा मुनि के भइदियो? जिउँदो क्यामेरा होला भनेको।
जिउँदो क्यामेल हुन्छ, मोटु पत्लु छ यहाँ,
सब बुढो भएको।
मोटु पत्लु छ है, मोटु पत्लु।
पानी परेको भएर
साँच्चै गजबको बनाएर छ है। पर खाजा घर पनि छ ऊ। आईफल टावर के जान्छ र? टावर हेरौँ। The Eiffel जसरी प्रोनाउन्स गरे नि त भयो नि। अनि
The Eiffel टावर अरे।
त्यो आइफल टावरको बच्चा हो कि कान्छो छोरा हो यो?
ए यो
माथि चाहिँ
पिकनिक खाना हुने रहेछ घरदेखि। ल ल, के हो त्यो? ए
वाट के हो त्यो?
जिपलाइन यही हो नि यो।
ए
यसमा चाहिँ एक्स्ट्रा पैसा तिर्नुपर्छ
कति पर्ने रहेछ यसमा?
500 भने होला।
500।
500 कति 300 भन्छ।
गजबै रहेछ नि त।
दिदी तपाईँ चाहिँ बस्नु न यहाँ।
ए तल पो हो।
दुईटा अप्सन रहेछ नि त नि।
ए कारमाथि,
अहिले चढेर भिडियो खिच्दा राम्रो हुन्थ्यो कि होइन?
कारमा
त्यो जिप लाइनमा
चढ्ने हो, जिपलाइन चढ्ने हो?
राम्रै चिज रह। अँ अँ
साँच्चै डराउन ओर्न पाइँदैन।
डरायो नि डोरी बाँधे हुन्छ। चढौँ न ल, बच्चालाई पाउँदैन हो। चढौँ चढौँ, लाग्दैन डर भन्दै।
यहाँ बाघ पनि रहेछ है,
सिक्रीले बाँधेर आएर छ नि।
सिक्रीले बाँधेको रहेछ, भाग्दैन होला नि त्यो बाघ त।
होइन, रियलिस्टिक देखाउनलाई हो क्या।
लाग्दैन।
अवतार एउटा इङ्ग्लिस मुभीको त्यो राखेर चाहिँ अवतार भन्नु।
ए त्यही।
ए चराचुरुङ्गी पनि रहेछ नि त, दुम्सी, उल्लु, मयुर रहेछ ल, टर्की,
खुल्दै छ त।
मङ्की, टर्की।
हुँदैन
हेर न बाँदर कान्छु, तिमीलाई कसले ल्याएर राख्यो यहाँ?
किन जेलमा राख्नु होला है?
यहाँ बस्नु मन परेको छ त कान्छु?
मान्छे जस्तै पो राख्नु त होला।
तिमीलाई यहाँ राख्यो? लिछाको हो?
सु खायो।
तिमीहरूलाई थुनेर राख्यो यहाँ? हो
म टर्की त के राख्नु?
राख्यो नि, टर्की पनि त सबैले देखेको हुन्छ। यो चराको नाम भन ल।
केत्रा।
तित्रा हो यो?
अँ अनि अगाडिमा चाहिँ के हो नि त्यसो भए?
पर
बार छ त यहाँ बिचमा। ऊ त्यो एउटा गमलामा
उतापट्टि पल्लो छुटेछ नि त। अनि दुम्सी खै त?
यता ऊ दुम्सी उठ्न ओए,
ए यो मयुर भयो होइन,
यहाँ उल्लु थियो त।
उल्लु मासतिर रहेनछ अहिले।
होइन मैले साँच्चै देखेको थिएँ माथिबाट, अघि यहाँ माथिबाट थियो।
कति बेला भएको भए कहाँ जान्थ्यो त, लाग्ने ठाउँ छैन। इस्कुस राख्दै रहेछ दुम्सीलाई। दुम्सी
अनुहार देखा न कि लजाए।
सुतेको छ दुम्सी। खरायोहरू रहेछ यहाँ चाहिँ, टिकाहरू पनि रहेछ, कालो मृग पनि रहेछ, तर स्ट्याचु जस्तो शान्त। खुट्टा हल्लायो, खुट्टा हल्लायो ल।
मैले त सुरुमा नि जस्तो ला
यहाँ बसेको छ सानो बच्चा। ए पर छ माउहरू हेर्दैछ। कान हल्ला त,
ऊ
कान हल्लायो ल, स्ट्याचु होइन भन्ने थाहा भयो। अनि यहाँ ताजमहल पनि बनाएको रहेछ होइन त।
ताजमहल
ल इन्डिया जानु नपर्ने भयो ताजमहल हेर्न
विदेश जस्तै लागोस् भनेर।
है। ऊ त्यो माथि रुखबाट के हेर्दैछ
हाई
Taj Mahal.
मास बोलेन मजा आइरहेछ, मजा आयो। रोटे
Helmet helmet helmet. कसको भाइ यो ह्याप्पील्यान्ड भनेको? यहीँको लोकलको हो?
हजुर, यहाँ पुलदेखि यतापट्टि दिनेश शिवापट्टि र मनोज शिवापट्टि
कसको हो? ए हो कि, यत्रो गजबको लगानी गरेछ नि यार।
काका भतिजा हुन्। हजुर, पहिले दुईजना थिए, अहिले छजना सेयरमा भयो भर्खरै।
ए ओके, यसको त कति करोड होला है पुँजी त?
चेप्टीमा पनि यस्तै बनाउँदैछन्।
भनेको कहाँ हो त्यो?
चेप्टी भनेको यो माथि यो जौखादेखि 1 घन्टा लाग्छ अरे, दमकदेखि जान्छ अनि दुर्गापुरदेखि जान्छ अरे।
ए हो कि, ए दमक दुर्गापुर। ओके।
पश्चिम गोरु सिनेमा पनि बनाउँछन्।
रोलर कोस्टर छ के छ अरे?
यहीँ नपकाउने है, यहाँ माथि त पकाउनै हुँदैन, यहीँ मात्रै पकाउने ल।
यहाँ डोरी पकाउनु सक्दैन। मेरो त्यसले पकडेला।
त्यही मात्रै पकड्ने हो, जे भनेको त्यो मान्ने हो ल।
भएन भिडियो।
झापाको सुरुङ्गामा स्थानीय युवाहरूद्वारा लगानी गरिएको यो विविधता छ यसमा, जस्तो सुन्दरताको विविधता, मनोरञ्जनको विविधता र घुम्न जानेलाई पनि एकदमै सारा कुरा बिर्सेर आनन्द लिन सक्छन्, रमाइलो गर्न सक्छन् केटाकेटी, बालबालिका, बुढाबुढी। किनभने त्यो ठाउँमा यस्तो खालको चिजको परिकल्पना कसैले पनि गरेको थिएन, घुम्न पाइन्छ होला यी सबै कुरा, जिप लाइनदेखि लिएर होइन, रोटेपिङ, ड्रागन, एरोप्लेनको दर्शन हेर्ने बाहिरबाट भए पनि, पुरानै भए पनि, र अन्य थुप्रै कुराहरू, सामान्य पशुपक्षीहरूदेखि लिएर भित्र चाहिँ मनोरञ्जनात्मक सुन्दरता के हरियाली, विविधता, ताजमहल त्यहीँ छ, आईफल टावर त्यहीँ छ। त्यो 200 रुपैयाँ टिकट काटेर भित्र गइसकेपछि जिप लाइन बाहेक अरू सबै भ्रमण गर्न सकिन्छ, अरूलाई छुट्टै तिर्नै पर्दैन। अनि बाहिर निस्किँदाखेरि त्यो आफूले तिरेको पैसा भरपुर सदुपयोग भएको महसुस हुन्छ।